पारीपखा अम्बा फुले दुईजनाले देखे, देख्ने चाहिँ गएनन् अर्कैजना गए। जानी चाहिँले टिपेनन् अर्कैजनाले टिपे, टिप्ने चाहिँले खाएनन् अर्कैजनाले खाए। खानी चाहिँलाई पिटिएन अर्कैजनालाई पिटियो, पिटिने चाहिँ रोएन अर्कैजना रोयो। ल बाबु के हो गाउँखाने कथा। अब शरीरसँग ढालेर हेर्नुहोस् यही प्रसङ्गलाई। पारी पखा अम्बा फले दुईजनाले देखे। को कोले देखे? दुईटा आँखाले देखे। दुईटा आँखाले अम्बा फलेको देख्ने बित्तिकै शरीरमा एउटा बायोकेमिकल रियाक्सन भयो, बायोम्याग्नेटिकल रियाक्सन भयो। शरीरले हर्मोन्स क्रिएट गरिसक्यो। कसैले नगीचै चटपटे खायो भने मुखबाट पानी आउँछ, आउँदैन? कसैले निबुवा साँडेको देखियो भनेदेखि मुखबाट पानी आउँछ। कति चाँडै शरीरमा प्रतिक्रिया हुन्छ हेर्नुहोस्, यति चाँडै। पहिला सरस्वती माताले भित्र इन्फर्मेसन दिनुभयो। ज्ञानेन्द्रिय रूपी दुईटा आँखामा बसेकी सरस्वती माताले कसलाई इन्फर्मेसन दिनुभयो? भित्र भएकी धी, अन्तस्करणमा भएको चिजलाई, रिमोट कन्ट्रोललाई, जसले शरीरलाई मोबिलाइज गर्छ, उहाँलाई उहाँले इन्फर्म गर्नुभयो, पाकेका बेलाउती भनिदिनु भयो। बुझ्नुहोस् है। अब त बुद्धि त चार प्रकारको हुन्छ। चारवटा बुद्धि, मन, बुद्धि, अहंकार र चित्त। एउटा बुद्धि एउटा मन भनेको के हो? चेतन मन। अर्को मन भनेको के हो? अर्धचेतन मन। अर्को मन भनेको के हो? अचेतन मन। अर्को मन भनेको चैतन्य मन। बुझ्नुहुन्छ? सुपर कन्सियस माइन्ड कल्ड चैतन्य मन। अब दुईटा मन, इन्टरनल माइन्ड र एक्सटर्नल माइन्ड भन्छ। सुपर कन्सियस मन चैतन्य मन र सबकन्सियस मन, यसलाई भित्री मन भन्छ भने अरूलाई बाहिरी मन भन्छ। अब भित्री मनले के गर्छ? ओहो, पाकेका बेलाउती अर्को चोरेर खानु हुँदैन। सकारात्मक बुद्धि भन्छ है तपाईँहरूको भाषामा। राम्रो बुद्धिले के भन्छ? न न जानु हुँदैन, खानु हुँदैन। सकारात्मक बुद्धिले नजानको लागि प्रेरणा गर्छ। अब नकारात्मक बुद्धिले के गर्छ? होइन, कोही छैनन्, यति राम्रो पाकेका बेलाउती यस्तो पुगिहाल्छु त्यहाँ बान्डामा चढ्यो भनेदेखि जा जा भन्छ एउटा मनले। म त दोधारमा परेँ, म त दो मनमा परेँ भन्छ नि, हो कि होइन? हेर्नुहोस् है। अब बिचरा सकारात्मक बुद्धि के हुन्छ? फेल खान्छ।
अनि नकारात्मक बुद्धिले के भन्छ? जा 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 भन्छ, जाम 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 भन्छ उसलाई। अनि बिचरा मस्तिष्कले जा भन्ने अर्डर गर्छ पाउरूपी इन्द्रियलाई, यी कर्मेन्द्रिय हुन्। अनि बिचरा पाउ टुक्रो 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 हिँड्दै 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 ठ्याक्कै त्यो अम्बाको वृक्ष मुनतिर गएर अडिन्छ। हो कि होइन ल भन्नुहोस्। अब यो पाउमा केवल गति शक्ति छ, यसमा क्रिया शक्ति हुँदैन। यसको काम त लैजाने मात्रै हो, ल्याउने मात्रै हो, यसले अरू काम त गर्दैन। फेरि भित्र मस्तिष्कले के भन्छ? भित्रको क्रिया शक्ति भएको हातलाई टिप भन्छ। अब हातले टिप्छ, हेर्नुहोस् है। अब जाने चाहिँले टिपेनन्, अर्कैजनाले टिप्यो भनेको त्यही हो। कसले टिपे? दुईटा हातले टिपे। अब हातमा टिपेको वस्तु हातमा खेलाएर बसेर त मजा आउँदैन। अब त्यसलाई सुधार्नु पर्ने हो कि, त्यसलाई टुक्र्याउनु पर्ने हो कि, सानो बनाउने हो कि, पखाल्नु पर्ने हो कि, धुनु पर्ने हो कि, यसै खानु पर्ने हो कि, के गर्ने हो, सबै कुरा डिसिजन गरिसके पछाडि अनि हातले त्यसलाई ट्याक्क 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 हाम्रो मुखमा राखिदिन्छ। किनकि यसमा क्रिया शक्ति छ, कर्म गर्ने इन्द्रिय भएको हुनाले यसलाई कर्मेन्द्रिय भनिन्छ। लक्ष्मीको स्वरूप भनेको नि यही हो। त्यही भएर बिहान उठेर हामीले बिहानै कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती किन भन्या? अग्रभागमा कर्मरूपी क्रियाशक्ति रूपी लक्ष्मी बसेकी छन्। नङ्ग्रा ख्याएमा हामीले धन कमाउन सकियो, लक्ष्मीलाई प्राप्त गर्न सकियो, नत्र सकिँदैन भन्ने उद्घोष गर्न खोजेको त्यसले। ल हेर्नुहोस्, अब हातले ट्याप्प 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 टिप्यो। अब हातको स्वभाव हेर्नुहोस्।
हेर्नुहोस् त कति आज्ञाकारी छ यो बालक। जन्मिने बेलामा हात चलाउन जान्दैन थियो। बिस्तारै बिस्तारै ट्रेनिङ दिएर अब यसलाई यति एक्सपर्ट बनाएको छ कि राति औँसीको रातमा खाना खाने बेलामा हातमा लिएको खाना मुखमा लैजानका लागि झट्ट बत्ती गयो भने पनि नाक कहाँ जाँदैन, कान नि जाँदैन, मुखै लान्छ। यति एक्सपर्ट भइसक्यो, यति अभ्यस्त भयो, बुझ्नु होला। त टिप्नी चाहिँले खाएन, अर्कैजनाले खायो। कसले खायो आमा? मुखले। स्वाद लियो मुखले। अझै सुन्नुहोस्, कथा अझै बाँकी छ। त खाने चाहिँलाई पिटिएन, अर्कैजनालाई पिटियो। साउले थाहा पायो, ए दिन दहाडै मेरा घरमा आएर, मेरा बगैँचामा आएर यो अम्मा चोर्नेवालाको भनेर हातमा लौरी लिएर आए, ढुङ्गा वर्षायो होलान्, कुकुर छोडिदिए होलान्, के के भयो अब त सुरक्षाको लागि। भगवान भन्नुहुन्छ, खानी चाहिँलाई पिटिएन, अर्कैजनालाई पिटियो। पिटाइ खानीको याद गर्नु होला। शरीरमा हात भनेको संरक्षक हो, क्षत्रिय बाहु राजन्यः कृत। यो क्षेत्रलाई रक्षा गर्ने भएको हुनाले हातलाई क्षत्रिय भनिन्छ। कसैले केही हिर्काइहाल्यो भनेदेखि, केही गरिहाल्यो भनेदेखि पहिला हात अगाडि जान्छ, यो ब्रह्माण्डलाई बचाउनका लागि। विचार गर्नुभएको छ? र शरीरको सबैभन्दा मुख्य अङ्ग भनेको ब्रह्माण्ड हो। यो गोलो अण्ड, यो भकुण्डो, यो टाउको, यो शिर, आँखा यहीँ छन्, कान यहीँ छन्, नाक यहीँ छन्, मुख यहीँ छ, छाला यहीँ छ, भएका सम्पूर्ण ज्ञानेन्द्रिय कहाँ छन्? यहाँ छन्। त्यो भित्र गिरी भनाउँदो फेरि छ ब्रेन, त्यो पनि यही भित्र छ, त्यसले सबैलाई चलाउने हो ब्रह्माण्ड। त्यसलाई प्रकृतिले रक्षा गरेका छ, नभएर यो क्षत्रिय हातले यसलाई रक्षा गर्छ। कसैले पिट्यो भने कसरी हुन्छ, आफ्नो यति भागलाई बचाउन खोज्छ। मानिसको सबैभन्दा प्रिय अङ्ग भनेको यही हो। यसलाई कति तवरले बचाइन्छ हेर्नुहोस्। बिहान जुरुक्क उठ्यौँ, एक गिलास पानी ल्याउँ, ननुहाउने व्यक्तिले, स्नान नगर्ने व्यक्तिले पहिला मुख धुन्छ। यो जस्तै अरू अङ्ग पनि इम्पोर्टेन्ट होइन नि त, तर यति धोए भयो, पञ्चस्नानम महास्नानम भन्यो, यति धोइदिने। किन पाँचवटा यहीँ छन् अङ्ग, पाँचवटा दैला पोत्यो उसले। लिपस्टिक लाउने यसैमा, थ्रेडिङ गर्ने यतिमा, अनि दारी फाल्ने यतिमा, टिका लाउने यतिमा, हेर्ने यतिमा, अरू अङ्ग मतलब छैन। ऐना पायो भने, मोबाइल पायो भने पनि तलतिर हेर्दैन, यति नै हो हेर्ने, अनि पोज देखाउने अनेक प्रकारको। कति महत्त्वपूर्ण छ यो चिजलाई हेर्नुहोस्। त्यही भएर यसलाई केही हुन दिँदैनौँ हामी। त्यो अम्बाको मालिकले पिट्यो, गाली गर्यो, तर हामीले मुखमा चोट लाउन दिएनौँ। त्यही भएर खाने चाहिँलाई पिटिएन, अर्कैजनालाई पिटियो। मुखले पिटाइ खायो? खाएन। पिटाइ खाने शरीरका अरू अङ्गहरू। अन्तमा हेर्नुहोस्, पिटिने चाहिँ रोएन, अर्कैजना रोयो। को रोयो? आँखा रुँदैन हजुर, आँखा रुने भए रोएर देखाउनुहोस् त। ल, आँखा रुने भए भर्खरै रोएर देखाउनुहोस्, कसले सक्नुहुन्छ? सकिन्छ? यो रुनुपर्छ पहिला, यो होइन, यो तत्त्व ज्ञानेन्द्रिय नरोइकन कर्मेन्द्रियले काम गर्दैन। ज्ञानेन्द्रियले नचलाइकन, ज्ञान तत्त्वले नचलाइकन, आत्मतत्त्वले नचलाइकन यी इन्द्रिय चल्दैनन्। त्यस कारणले कहाँ पर्नुपर्छ पिञ्च? यहाँ पर्नुपर्छ, यहाँ। यसको मन रोएको छ है, यसको आत्मा रोएको छ है भन्ने कुरा आँखाले दर्शाउँछ, किन आँखाबाट आँसु झरिरहेछ। तर पीर परेको आँखालाई होइन, आघात परेको आँखालाई होइन, कसलाई हो? यो म भन्ने ब्रह्म तत्त्वलाई असर पर्यो। त्यही भएर भगवान भन्छ हो त्यति नै बेला ओहो यी त अरूका अम्बा हुन्, चोरेर खान हुँदैन, मागौँ न बरु। ओहो यति धेरै अम्बा फल्याएर छन् हजुर, लौ न हजुर, चाख्न पाइँदैन, बरु अलिकति केही परेदेखि दिम्ला भनेको भएदेखि न मन रुन्थ्यो न दुःख पाइन्थ्यो। त्यही भएर बुद्धि धियो यो नः प्रचोदयात भन्छौँ नि हामी। धी भनेको यो बुद्धि, ज्ञानको अधिष्ठात्र देवीले यदि फैसला गर्न सकेको भएदेखि हामीले दुःख पाउँदैनथ्यौँ। यसरी शरीरलाई चलाउनका लागि के घटना घट्यो शरीरमा? मानौ कसैले स्पर्श गरिदियो, हामीलाई छोइदियो, त्यो छुवावटमा छालाले इन्फर्मेसन दियो, हेर्नुहोस् ब्रह्म तत्त्वलाई, भित्रको तत्त्वलाई छोयो, त्यो छुवावटमा मिठास छ कि छैन? त्यो स्पर्श सुखानुभूति दिनेवाला हो कि दुखानुभूति दिनेवाला हो? सुखानुभूति दिनेवाला भएदेखि राग पैदा गर्छ, आहा कति मिठो स्पर्श अझै पाउन पाए हुन्थ्यो। यदि दुखानुभूति दिनेवाला रहेछ भनेदेखि द्वेष पैदा गर्छ, उसलाई रिस उठ्छ, क्रोध जागृत हुन्छ छुवावटले। अनि इन्द्रियलाई उसले भन्छ, ए त उता हट, मानव काँडा बित्यो त पाउ उछाल, मानव सुखानुभूतिवाला भयो त अझै नगिज जा भन्नेवालाको राग द्वेष, राग द्वेष, राग द्वेष, राग द्वेष, राग द्वेष। हरेक विधामा पाँचवटा इन्द्रियले कि त राग पैदा गर्छन् कि त द्वेष पैदा गर्छन्। कि चाहियो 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 भन्छन् कि चाहिएन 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 भन्छन्। ल हेर्नुहोस्, जो वीतराग भएर वीतद्वेष भएर ब्यालेन्समा बस्न सक्छ नि, समत्वम योग उच्यते, समभावमा रहने व्यक्तिलाई योगी भनिन्छ। योगी